शुभ जन्मदिनको कान्छा छोरालाई धेरै धेरै शुभकामना। रोग व्याध कहिले नलागोस्, सोचेको कुरा सबै पुगुन्।
Happy
Happy birthday to you.
Happy
Happy birthday to you मामा भन्नु न, नभन्ने? Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको बिहानको ट्याक्कसँगले 7 बजिरहेछ, हल्का घाम लागेको छैन, कतिखेर लाग्छ घाम चाहिँ, गर्मी गर्मी हुन्छ जस्तो छ आजको दिन। अनि आजको दिन भनेको एकदम स्पेसल दिन रहेको छ, किन भन्दाखेरि आज चाहिँ मेरो जन्मदिन रहेको छ। साउन 1 गते चाहिँ म ट्याक्क जन्मेको दिन होइन। अनि फेरि मेरो इङ्ग्लिस डेटमा चाहिँ हिजै थियो है, जुलाई 16 हिजै थियो, तर आज नेपाली डेटमा चाहिँ साउन 1 गते आज मात्रै हो। त्यही भएर हामी आज अब हेरौँ के गरिन्छ, कसो गरिन्छ, के गरिन्छ, केही पनि थाहा छैन। मम्मी चाहिँ यहाँनिर ट्याक्कसँगले पूजा गर्दै हुन्छ, मम्मी टिका लगाइदिन्छ होला। अब मम्मीले यहाँनिर च्याट्टसँगले टिका र लिएर आइसक्नु भएको छ दक्षिणा, के कति दिनुहुन्छ ल लगाइदिनु त,
मेरो शुभ जन्मदिनको कान्छा छोरालाई धेरै धेरै शुभकामना। रोग व्याध कहिले नलागोस्, सोचेको कुरा सबै पुगुन्। सबै दर्शकहरूले माया गरिदिनु होला। सबै दर्शकहरूलाई म के भन्न चाहन्छु भने मेरो कान्छालाई धेरै माया गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
सब्सक्राइब गरिदिनु होला।
आज मेरो छोराको जन्मदिन परेकाले जन्मदिनको धेरै धेरै शुभकामना।
तपाईँहरू पनि सबैजनाले
पाथिभरा देवी माताले सधैँ रक्षा गर्नुहोस् भनेर यहाँ अलिकति भए पनि आज जन्मदिनमा थोरै दक्षिणा गर्दैछु।
50 रुपिस। तपाईँहरू सबैजनाले मुनि कमेन्टमा ह्याप्पी बर्थडे सागर भाइ लेखिदिनु होला। त्यही नै हो गाइस। अब डेडी खोइ
डेडी तल खेत जानुभएको छ।
अनि के चक्लेट खाने र? चक्लेट ल्याउनु पाए पर्दैन,
पर्दैन मेरो छोरा, यत्तिकै म एकै खुसी छु। पर्दैन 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 ल्याउनु भइहाल्यो नि।
नत्र ल्याउँछु है चक्लेट खाने भने।
माया गर्नु धेरै के अरे माया गर्नु, दुःख सुखमा साथ दिनु बाबाआमालाई भयो, त्यति भए कति पुग्छ।
ल ठिकै छ, ठिकै छ। अब चक्लेट नखाने भन्नुभयो, त्यही भएपछि म चक्लेट आज ल्याउँदिनँ अब। सो त्यही नै गाइस, म चाहिँ यहाँनिर चिया खाँदै थिएँ, मम्मीले ट्याक्क भित्र पनि पूजा गरिसकेर टिका लिएर आउनु भएको छ।
पूजा त जहिले गर्छु नि, सुतिरहन्छ तिमीहरू बिहान टिका लाउने बेला। के
मम्मीले जहिले पूजा गर्नुहुन्छ, म चाहिँ उठेको हुँदिनँ। अनि त्यही भएर चाहिँ प्रायः जसो म टिका लगाएको देखिन्न, कहिलेकाहीँ दादाले टिका लगाएको हुन्छ छिटो उठेर, म चाहिँ अलिक ढिलो ढिलो उठ्छु नि त। त्यही भएर चाहिँ आज चाहिँ अब छिटो उठ्नु पऱ्यो, जन्मदिन त, त्यही भएर चाहिँ उठेर आज टिका सिका लगाइयो। ठिकै छ, घर सर बढारियो अघि नै। अब चाहिँ अरू चिया खाँदैछु, चिया खाइसकेर बाहिरको कामहरू गर्नुपर्ने छ। म चाहिँ यहाँनिर खोलेसोले दिँदैछु, एउटा गाईलाई दिइसकेँ, अब एउटा गाईलाई र बाख्राहरूलाई दिन बाँकी छ। हामीहरूको बाख्राहरू यहाँ छन्, दिदीले त्यो एउटा गाईले खाइ नसकेको खोले त्यहाँनिर दिँदै हुन्छ। र यो बिरामी हल्का निको हुँदैछ र हिँड्न चाहिँ मजाले सकेको छैन। बाख्रा नि अहिले त पुरै घटिसकेको छन्, दुईवटा ठुल्ठुलो बोका र खसी बेचिसकेको छौँ। अब दुईवटा तिनवटा माउ, त्यसपछि साना पाठा र बोकाहरू मात्रै छन्। अनि अहिले चाहिँ घाम लागिसकेको छ, पुरै गर्मी हुन थालिसकेको छ। पानी हिजो अस्ति 2-3 दिन लगातार पानी आयो, त्यो कारणले गर्दाखेरि पर खेतमा चाहिँ पुरै जमेको थियो पानी, कटाउन गाह्रो भइसकेको थियो। किनभने त्यो भर्खर रोपेको धान हो नि त, अनि पानीमा धेर राख्यो भने त्यो बिउ सबै कुहिन्छ। अनि पानी चाहिँ आजबाट कट्न आँट्दैछ, त्यहाँनिर कट्छ होला सायद आजसम्ममा। अनि त्यो हिजो होला हामीले हिजो त्यो नुडल्स च्यालेन्ज गरेको थियो नि त, अनि त्यो पिरो लास्टै भएको थियो। अनि त्यो पिरो धेर भएर चाहिँ हिजो रातभरि टाउको दुखेर रुङ्गा मर्की लाग्यो, यस्तो भयो साह्रो भइरहेको नि। अहिले पनि यो दुईपट्टिको टाउको एकदम बेसी दुखिरहेको छ। अनि त्यही नै गाइस, यहाँनिर खोले सोले दिँदैछु। त्यसपछि मम्मी भनेको उहाँ पर के गर्दै हुन्छ? हेलो, के गर्नुभएको?
सब्जी काटेको मोबाइल हेरेको,
सब्जी काटेको, मोबाइल हेर्नुभएको।
ज्वरो आएर मर्ने बेला भयो भाइ, के गर्नु।
मलाई पनि त्यस्तै भएको छ,
रुगा मर्की ज्वरो आयो राति दुखेर।
सुती लागेको छ त्यो। ल हामीहरूको आजको सब्जी भनेको भिन्डी आलु। मलाई भिन्डी मन पर्दैन।
के चाहिँ खान्छ त?
आज बर्थडेको दिन त अलिक राम्रो मलाई मनपर्ने कुरा बनाउनु नि।
अनि यो भिन्डी आलु खानु पाउँदा के खोज्नु खान्छ छोरा? यही छ बारीमा सब्जी,
मलाई फेरि भिन्डी खासै खासै मलाई मनै पर्दैन, म खाँदै खाँदिनँ भिन्डी। अब आलु दाल अनि घिउसँग खानु पर्ला आज।
दाल पकाएको छ, घिउ खानुपर्छ।
सो त्यही नै गाइस, एकछिनमा कामसाम सकेर तपाईँहरूलाई खानासाना खाइसकेर भएतिर भेट्छु है त। अहिले चाहिँ दिउँसोको 12 बजिसकेको छ। अनि म चाहिँ यहाँनिर पसल गएको थिएँ क्या एक थोक लिनको लागि। मम्मी के गर्दै हुन्छ?
के गर्ने सिलाइको फोनमा
खाने?
के दिन आँटेको?
आउनु चोको पनि खानु बर्थडेको।
बर्थडेको गिफ्ट यही हो आज।
डेरी खै
सुत्नु भएको छ।
लु डेरीलाई पनि राखिदिनु त्यसो भए, यो राखिदिनु।
सिरानी खोलाउन आँटेको नि
दुईवटा रह्यो। लु दाजुलाई पनि एउटा राखिदिनु। लु तिनवटा भयो त्यहाँ, एउटा मलाई। लु मैले बर्थडे मनाएँ, अब सकियो मेरो बर्थडे।
ल ल ल ल, ह्याप्पी बर्थडे कान्छा छोरा, ह्याप्पी बर्थडे।
हजुर
बिहान पनि ह्याप्पी बर्थडे गरेको, अहिले पनि ह्याप्पी बर्थडे, भरे पनि ह्याप्पी बर्थडे।
ए ह्याप्पी बर्थडे। ल मैले मिठाई सिठाई सब लिएर खुवाइसकेको छु। बर्थडे हाम्रो सकिएको छ होइन, बर्थडे सकिसकेको छ।
बर्थडे सक्यो, चोको पनि खाएपछि बर्थडे सकिहाल्यो नि।
मिठाई भनेकै चोकन भइगयो नि है।
यही हो नि, यसैमा खुसी, खानु मात्रै खुसी होइन नि हो कान्छा छोरा, सबैभन्दा ठुलो कुरो माया ममता, सधैँभरि यस्तै माया गर्दै जानु, त्यही त हो नि, के गर्नु र अरू त।
ल त्यही हो, त्यही हो, त्यही हो। ल आजबाट भनेको हामी ट्याक्कसँगले 22बाट 23मा टेकियो कि कसो हामी
त्यसै त होला नि।
त्यसै हो। ल मम्मीले अघि फेरि मैले त्यो गर्मी भयो क्या, अघि घाँस हालिदिएँ बाख्राहरूलाई, पानी सानी दिएँ के गरेँ, अनि फेरि पुसियो नि त पसिनाले, अनि सबै मम्मीले फेरि लगाइदिनु भएको छ टिका। अहिले चाहिँ लामो खालको लगाइदिनु भएको छ टिका पनि। कपाल पनि कस्तो भइरहेछ भने लामो भइरहेछ, अब साउनमा काट्न पनि मिल्दैन। ठिकै छ, अब एक महिना कपाल च्याप्पै पालिदिने हो होइन, अस्ति नै काटेको फेरि आइहाल्छ।
अस्ति काट्नु पर्थ्यो नि कपाल चाहिँ।
ठिकै छ, यतिको लामो पनि छैन। सो त्यही नै गाइस, हल्का गर्मी गर्मी भइरहेछ आज चाहिँ। अनि मम्मी यहाँनिर ओछ्यान के मिलाउनु भएको, सिरानी मिलाउँदै हुन्छ। ल अब चाहिँ म पनि एकछिन रेस्ट गर्छु, तपाईँहरूलाई भरेतिर भेटाउँछु। त्यही नै हो guys, happy birthday to me. दिउँसोको 1:30 जस्तो भइसकेको छ, अनि ट्याक्कसँगले यहाँनिर अगाडि देख्न सक्नुहुन्छ हाम्रो घरमा गाडी आइसकेको छ। गाडी आइसकेपछि को आउनुभयो भनेर तपाईँहरूले गेस पनि गरिसक्नुभयो होला। हाम्रो ट्याक्क भिनाजु। हेलो भिनाजु, hello, thank you thank you thank you thank you so much.
ल happy birthday to you. कि बर्थडे भनेको थिएन ब्लगमा?
Birthday बिहानै भनेको,
ए म त नाच्दियो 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 छोरी लु।
बर्थडे यहाँ नाचेको रहेछ।
आजको कन्टेन्टै बर्थडे हो त नि।
बर्थडे सानो ह्याप्पी बर्थडे भन्नु न लु।
सानो
Happy
happy birthday.
happy Birthday to you.
birthday,
खै टाली ए आयो आयो आयो, ह्याप्पी बर्थडे मामासँग आयो।
happy birthday. आयो ह्याप्पी बर्थडे त। अघि मामाले चक्लेट दिइसक्यो, भाजी आउँछ भनेर वाफल किनेर राखिदिएको रहेछ। वाफल बाह्र खाएर बसिरहेछ।
मैले अघि राखिदिएको थियो सानो खेलेछिन् यहाँनिर।
आउँछ नि भनेको थियो तँलाई ग्यारेन्टी। मलाई पनि किनेर राख, म त नजाऊ के भन्दै थिएँ, फेरि आश गरेर बस्छ होला दिदी आउँछ भनेर आएको, सबलाई वाफल किनेर राखिदिइरहेको रहेछ।
मलाई थाहा थियो बहिनी आउँछ भनेर।
केक पनि काट्ने कि नकाट्ने?
केक नकाट्ने, अब मम्मीले खानुहुन्न नि त, डेडी पनि खानुहुन्न।
नकाटौँ ल। अँ म पनि भिनाजु नि खानु न,
ए कोही नखाने, म पनि खान्न, दिदी पनि नखाने, दिदी पनि नखाने,
ए भिनाजु फेरि डाइटिङ सुरु भयो, डाइटिङ सुरु भएको छ भिनाजुको।
म पनि खाँदिनँ। अनि केक खाने मान्छे चाहिँ भएन, नकाटौँ ल।
सागर मात्र रहेछ।
नगर्नु
सागर र भान्जी के खाने?
काट्नै पर्ने एउटा भोके माथि क्यान्डल राखेर काटिँदा भयो।
भान्जी पनि खाँदिन नि।
कप केक किनेर ल्याएर।
होइन केक नकाट्ने अब भइगयो नि, अब यत्रो भान्जी दिदी भिनाजु आएपछि अरू के के चाहियो भने।
पर्दैन, लफास्ट गरेपछि भयो।
ए सानीलाई पक्री त बहिनी यहाँ।
साँच्चै के खाने त ऊ मात्रै पो रहेछ।
पक्रिन बहिनीलाई।
हिमाल पनि छ त, अनि दुईजना खाना खाँदा भइगयो नि। अनि हिमाल
ए अँ हिमाल उता गएको छ नि त आज छैन।
खोइ हिमाल। ए
ए फुट्छ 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 पडङ्की पुरै जानु।
तर हिमाल भएर खाँदा भइगयो त।
हिमालय घर छैन उता कहाँ गएको छ अहिले, घुम्न गएको छ अहिले, त्यही भएर चाहिँ यहाँनिर ट्याक्क भिनाजु हाम्रो के छ अब डाइटिङ सुरु भइगएको छ। म त नत्र म त भिनाजुलाई आज बबाल पार्टी दिनु पर्यो भनेर सोचेँ।
ठिक छ, आयो मेरो डाइटिङ। हल्का सिरियसली सोचेको थिइस्?
म त साँच्ची नै नि अनि बब्बाले खतरा पार्टी दिनु पऱ्यो भनेको भिनाजुको डाइटिङ सुरु भएको छ दुई दिनदेखि, अब मिलेन नि हो।
अँ म त खान्न केटा।
अनि डाइटिङमा केही परेन, अब त्यही फलफुल मात्रै पऱ्यो, फलफुल घरमै।
अँ फलफुल मात्र खान्छु, फलफुल स्यालेड चिकन त्यति हो मैले खाने।
चिकन चाहिँ मिलो कि जाउँ त बोइल हान्ने खाने।
चिकन बोइल गरेर।
म त खान त आजदेखि त
साउन लाग्यो।
हामीले त हुन्छ नि त, अब छोरी मान्छेले पो व्रत लिने हो त।
साउन 22 पर्दैन, छोड्दे।
के छ विचार भन्नु है भिनाजु?
म फेरि चिकन भन्नाले बाहिर खान्न नि त फेरि केटा।
घरमै फेरि घरमै ल्याउँ न त त्यसो भए।
अँ
उसिनेर स्टिम गरेर यसो हल्का पेपर सेपर हालेर अनि स्यालेड हालेर खानुहुन्छ नि त।
त्यसो भए चिकन लिएर खानुपर्छ नि त अहिले, सोचौँला के हुन्छ प्लान। अहिले चाहिँ बेलुकाको 3:30 जस्तो भएको छ, अनि हामी चाहिँ चट्ट तरिकाले निस्किन आँटेको एकछिन बाहिर। डेडी त्यहाँ घरमा एक्लै हुनुहुन्छ। अहिले चाहिँ भनेको सबैजना हामी यहाँनिर एकछिन माथि खुँडीतिर जानु पऱ्यो। आज मेरो बर्थडे पनि हो नि त, त्यही भएर चाहिँ एकछिन भिनाजु र दिदी नै आउनु भएको छ, त्यही भएर निस्क्यौँ भनेर ट्याक्टसँगले निस्किँदैछौँ।
ए छिटो आइज न ब्लगर,
दुईवटा आलु हटाउनु हुन्छ नि।
चिसो भयो ल। खोइ सानी आएन? सानी
ब्लगर छिटो आइज न ब्लगर।
आयो नि मेरो छोरै, अघि पाता निकालेर खानुहुन्छ
सानी कहाँ जाने घुम?
आज कहाँ लगेको अरे तैँले केटा पार्टी दिनलाई?
होइन।
आज यसो जाउँ न, अब कता पुगिन्छ, दिदीलाई यसो चक्लेट मिठाई किनिदिउँ, हाम्रो साइनलाई किनिदिउँ भनेर।
म चाहिँ 2 ग्लास उखुको जुस खान्छु बास, त्यति।
ठिकै छ त।
मलाई चाहिँ मुस्कानको चटपटे किनिदिएला आज।
अँ
चटपटे
यस्ता दिन पनि आयो नि, तैँले किनेर मैले खाने दिन।
मुस्कानको चटपटे खाने
ए यस्ता दिन पनि आए।
हेर दिदीले बिचरा
आउँछ नि यहाँनिर, यस्तो दिन नआएर हुन्छ।
जहिले 5 रुपियाँ दिएन, 10 रुपियाँ दिएन भनेर माग्थ्यो, म अब
माग्यो मलाई 50 रुपियाँको।
काठमाडौँमा म
खान।
तेलुगु सरकार
20 रुपियाँ 30 रुपियाँ दिदीसँग मागिरहन्थेँ सुपारी खान।
अब त
के को 20 10 रुपियाँ माग्थ्यो भन्न, ओरिजिनल कुरा
5 रुपियाँ दिएन, 10 रुपियाँ दिएन
अब भोला भन्न त मिलेन होइन, सिरियसली भन्दाखेरि म पहिला काठमाडौँमा भोला खान्थेँ। अब भिनाजुसँग खुजुरा खासै हुँदैन थियो, अब बहिनीसँग हुन्थ्यो, यसो सब्जी सब्जी किनेको पैसाहरू उब्रिन्थ्यो। अनि दिदी 20 रुपियाँ दिएन भने, 30 रुपियाँ दिएन भने, 10 रुपियाँ दिएन भने, त्यसरी मागिन्थ्यो।
सब्जी किन्ने पैसा खुजुरा राख्थेँ नि त म एउटा ब्यागमा।
अहिले
अनि
होइन दिदीले पनि दिन्थ्यो फेरि त्यस्तो, ए नगर त्यो नभन्ने नि, त्यहाँ झिकेर छ लैजा भन्थे। त्यस्तो साह्रो गाह्रो त थिएन मलाई। तर अब
अब चाहिँ तल भिनाजु गएर त भन्नु पऱ्यो त्यसलाई, तपाईँ हजुर भन्नु के भन्नु, यस्तो बानी लागेर हुन्छ भाइ।
यो त लागेको बानी हो। अब यसो आफूले 1-2 रुपियाँ कमाएपछि त दिदीलाई पनि यसो चटपटे चटपटे।
अब आज त उता चटपटे खुवाउने। यही साउनको फेरि यहाँ ल्याइदिएर खप्नै छैन, लगाइरहेको छु।
ए मैले दिएको छु है म दिदीलाई।
जामा पनि ल्याइदिएको छ, घरमा राखेको छु, भोलि लगाउँछु, त्यो त देखिँदैन हो।
दुईवटा जुत्ता कस्तो मन पर्यो?
अब कर्सेट अझै किनिन्छ अरे, तिजमा पनि साडी किनिदिन्छु भन्दैछ।
दामी लाग्यो।
अब राम्रो राम्रो म त
तिजमा साडी किनिदिने र एउटा कर्सेट सानीलाई नि केही केही, अनि मम्मीलाई नि एउटा किनिदिने कुरो छ।
एकजोट
कुरो होइन फिक्स भइसक्यो, अब किनिदिन्छु त्यति त।
ल ल ल भिडियोमा
ल
हुन्छ छोरा।
देखिहालिन्छ नि।
देखिन्छ। ल अब चाहिँ हामी ट्याक्कसँगले खुँडी जाँदैछौँ आज। फेरि अघि त शीतल शीतल थियो, अन्त यस्तो घाम लागिसकेको छ नि यहाँनिर। ल परे पुगेर भेटौँ है त। अहिले चाहिँ हामी यहाँनिर ट्याक्कसँगले खुँडी जाँदैछौँ। यो बाटोमा उखुको जुस भेट्यो, अनि भिनाजु उखुको जुस खाएर जाने, रेगुलर खाने मान्छेसँगै भेट्यो।
उखुको जुस खाएर जाने। हाम्रो भाइ हो, जहिले खाने दमके भाइ हो।
सानी पनि उहाँ हेर्दै हुन्छ, मम्मी पनि।
हामी दमकको उखुवाल प्रायः सबै चिन्छौँ। हो साँच्ची सबै प्रायः चिनजान हुन्छ।
उसको हजुरबा, उसको मम्मी, उसको बाबा होइन, उसको काकाको छोरा, सबै सबै सन्तानै हामी
काका काका भाइको धेरैवटा छ दमकमा है, कति 16वटा मिसिन होइन?
ल ए निकै रहेछ नि।
होइन ती सँगै बस्नेहरूको भनौँ न, अस्ति कुरा भएको थियो, उनीहरूको धेरै छ उनीहरूको।
ए ल ठिकै छ ठिकै छ। अब उखुको जुस खाएर हामी निस्किन्छौँ। त्यहाँनिर उखुको जुस खाएर फेरि यहाँ परतिर आएको छौँ है। यहाँ चाहिँ तोरीबारीको जङ्गल, बिचमा बाटो, साइड साइडमा जङ्गल, एकदम बवाल ठाउँ छ। यहाँनिर एक दुईवटा फोटो खिचेर हामी निस्किन आँटेको। हाम्रो खोइ सानी मम्मी भिनाजु यहाँ हुनुहुन्छ। ल आज हामी कहाँ जाँदैछौँ मम्मी?
आज खुँडी
खुडी। तपाईँ नजानु भएको कति भयो?
थुप्रो वर्ष भयो म त गएकै छुइनँ, पहिले सुरुमै गएको थिएँ, अहिले त गएकै छुइनँ, कति भयो आज चाहिँ गएको।
के भयो प्यारी?
अहिले त पुरै राम्रो बनाएको छ फेरि।
आजको अब छोराको बर्थडेको दिन पनि यसो घुम्न जाउँ भनेर ज्वाइँहरू पनि आउनुभएछ, अनि सबैजना लागेर जान आँटेको।
सबैजना लाएर जान आँटेको। भिनाजुले ट्याक्क आज फेरि क्यामेरा पनि लिएर आउनु भएको रहेछ। अब एक दुईवटा फोटो खिच्छौँ हामी।
म लिएर आएको त, म त खुसुक्क गाडीमा हालिदिएको।
ए सिधो दिदीले हो, ए खुसुक्क। ल अब चाहिँ हामी दुई चारवटा फोटो खिच्छौँ है त यहाँनिर, त्यसपछि हामी फेरि खुँडी जान्छौँ।
ल सिलु बस त,
ल फोटो हेर्नु होला है त यहाँ, फोटो फोटो।
घाम आयो,
सिङ्गल कि डबल हौ?
अब जो जो भयो भने खिचौँ न अहिले एकछिन त सिङ्गल खिचौँ।
हामी चाहिँ यहाँनिर फोटो खिचिरहेको छौँ। हाम्रो सिधो दिदी फोटो खिच्दै हुन्छ, हामी सानी पनि फोटो खिच्नु पर्छ सानीले।
खिचेको भनिदेऊ न।
मैले नि खिचेँ, मम्मी सानी मेरो दिदीको सँगै पनि खिचेको छ। यता हेर्नु यहाँ खै टोपा चाहिँ यसरी भुइँमा फ्याल्दै फ्याल्दै गर्नुहुन्छ, बरु मामाले लगाइदिन्छ टोपी, मामाले लगाइदिन्छ टोपी।
ओ मामाको क्यामेरा मामा लगाइदिनु त,
तान्नु छिटो।
लु आऊ आऊ अब सबैजना
ए फ्यालिदिनुहुन्छ तपाईँ, फटा मान्छे, फटा मान्छे हुन्छ तपाईँ त, फ्यालिदिनु पो हुन्छ जाऊ। हाम्रो त्यहाँनिर फोटो खिच्दै हेर्दै हुन्छ हाम्रो सिलु दिदीले, हाम्रो सानी पनि आइ गर्दै हुन्छ, आइ गर्दै हुन्छ।
लु हामी तिनजना खिचिदिए त भाइ।
आइ भनिदिनु।
कहाँ जानुभएको? कहाँ घुम्न?
त्यो सानीलाई हिँड्दै गरेको फोटो खिचिदिनु नि अब बरु।
ओ सानोको खिचिदिउँ न, हाम्रो मात्र कति खिच्नु।
ल
लु बाइक आउँदैछ ल, बाइक पनि आउँदैछ, एकछिन एकछिन।
रिल बनाइदिन्छु ल।
एकछिनै बाइक आउँदैछ उता, बिस्तारै बिस्तारै। लोकेसन चाहिँ एकदम बवाल ठाउँ छ है यहाँनिर।
लु यो टोपी लगाइदिउँ, टोपी
हेरे हेरे भाइ गाडीहरू हेरे ल। ल हिँड्दै जाँदा म एउटा
ल
भाइ सबै अगाडि पछाडि हिँड्दैछ नानीलाई। ए टोपी लिन लगाऊ,
ए टोपी,
रिल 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 ल रिल।
रिल अनि फोटो नि खिचिदिनु न।
ल ल रिल फोटो खिचौँ खिचौँ हाम्रो सानीको फोटो।
आऊ सानो आऊ, आऊ छोरी आऊ,
छोरी
छिटो सानै हिँड
छोरी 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 हिँड,
छाम्दैछ।
यता।
छोरी छोरी छोरी।
आऊ यता आऊ, त्यो के रहेछ छामेको छामेछ भुइँमा।
आऊ भाइ पैसा दे त, त्यसो खोइ तैँको मेरो ए ल लाउ सानो ए पैसा।
खोइ पैसा,
ए बाइक आउँछ नानी हुँदैन, छोरी छोरी
बाइक बाइक आउँछ, बाइक बाइक आयो, बाइक उतादेखि। ल ल अहिले चाहिँ हामी ट्याक्कसँगले यहाँ क्विनटार आइसकेको छौँ, कुइनेटार खुँडी है। अगाडि झुलुङ्गे पुल देख्न सक्नुहुन्छ, मन्दिर ट्याक्कसँगले यहाँ देख्न सक्नुहुन्छ है त।
तपाईँहरू गाउँ होइन? ए हामी अरू बेला आउँछौँ।
हाम्रो सिलु दिदी निस्किनु भएको छैन, खोला हल्का बढेर आए जस्तो छ अहिले। अस्ति नै त खासै थिएन, तर अहिले चाहिँ अलिकति छ। यो त केही होइन, पछि यहाँ पछि भन्नाको मतलब पानी आउनु भन्छ नि, यो त माथि माथि ट्याम ट्यामी खोला हुन्छ क्या, अहिले त खोलै छैन नि यहाँनिर।
केही नै छैन। झुलुङ्गे पुलमाथि आइसकेको छौँ। हाम्रो सुली दिदी कति पछाडि आयो यहाँ क्विन्टार?
डर लाग्छ तपाईँलाई नि?
लाग्छ
डर लाग्यो अरे? के डर हो यस्तो मुला झुलुङ्गे पुलमा?
लचक लचक गर्छ,
पहाड साड हिँडेको मान्छेले झुलुङ्गे पुल डरै हुँदैन नि।
डर लाग्छ नि, लचक लचक गर्छ।
सानी आऊ, सानी, सानी
ऊ हेर्नु, एउटा हेर्नु अरे हौ मामासँग, मामासँग हेर्नु,
कहाँ आउनुभएको? कहाँ खुडी आउनुभएको? क्विन्टार।
घुम्न आएको नि।
ल हाम्रो सुली पोजमा दिइसक्नु भएको छ नि एउटा फोटो अरे। ल फोटो फोटो फोटो।
यहाँनिर बस्नु।
यति डर लाग्यो
जानु होला। म र नानी त हामी यतै बस्छौँ।
के हो यस्तो मुला झुलुङ्गे पुलमा पनि? आम्मामा फोटो त कडा आयो त, कडा फोटो त कडा आयो नि।
म र नानी यतै बस्छौँ नि, घुमेर आउँछ ल।
आम्मामामा नि साने ह्याट लाएर कस्तो होला एकचोटि?
यसकै लागि ल्याएको हो नि त चस्मा त यो।
ल फोटो यहाँ देख्न सक्नुहुन्छ है।
अलिकता।
डर लाग्छ, डर लाग्यो माइला।
ल ल ल छोडेर ल।
अहिले चाहिँ हामीले सबै फोटो भिडियो सबै खिचिसकेको छौँ। अब यहाँबाट निस्किन आँटेको त हामी पर चाहिँ गइने, मैले खासै केही पनि छैन नि त, त्यहाँ त बेलुका मात्रै हुने हो लाइटहरू हाल्दाखेरि, अहिले केही नै छैन। अब चाहिँ हामी यहाँबाट निस्किन आँटेको। दिदी र भिनाजु अब गइसक्नु भएको छ, मम्मीहरू।
नम्बर के नम्बर।
अहिले चाहिँ हामी ट्याक्क यहाँ मधुमल्ला चोक आइसकेको छौँ। यो अगाडिको चाहिँ मधुमल्ला चोक, पर बस स्ट्यान्ड छ। अनि यहाँनिर हामी चटपटे खानलाई आएको। यहाँ प्रायः दाइकोमा हामी आइरहन्छौँ नि त।
अब यहाँ होला यो होला।
यहाँ मधुमल्ला चोक लास्टमा छ नि त, अनि ट्याक्क चोक भयो। यहाँनिर चटपटे एकदम बवाल मिठो बनाउनुहुन्छ। अनि दिदीले चटपटे खाने भन्दै चाहिँ अनि त्यही भएर हामी यहाँ चटपटे खान आएको है त। यहाँनिर चटपटे बनाउँदै हुन्छ, बनाएर अहिले एकछिनमा भेट्छु है त खाँदाखेरि। ल हाम्रो चटपटे बनेर नै आइसकेको छ। दिदी कस्तो रहेछ है? दिदीले चटपटे चटपटे भन्दै थियो। दिदी मिठो छ?
मिठो रहेछ।
ए ल ल ल मम्मी हात छोरी आऊ यता।
मिठो छ? ल ठिकै छ। दिदीले अहिले चटपटे चटपटे भन्दै हुन्थ्यो। अनि यहाँनिर माथि यो खोजेको भेटिएन, अनि त्यहाँ यहाँ तल आएर अहिले चटपटे खाएको। सो अब चाहिँ चटपटे खाऊँ, त्यसपछि घर पनि जानु पऱ्यो। नानी झगडा गरिरहेको छिन्, निन्द्रा लागेर होला। घर आइसकेको छौँ होइन साने? घर आइसक्यौँ। सानी पनि घुमेर चेट्टो चिट्टो घुमेर खुडीसुडी घुमेर कता कता घुमेर आइसक्यौँ सानी। मामाको बर्थडे यस्तै भयो। केक पनि काटौँ भनेको, तर केक चाहिँ नकाटेको, किनभने डेलीले खानुहुन्न, मै पनि खानुहुन्न। भिनाजुको पुरै डाइटिङ छ अहिले, भिनाजु केही पनि खानुहुन्न। बाहिर पनि त्यही उखुको जुस मात्रै खानुभयो, अरू चटपटे चटपटे केही खानु भएन। अनि मलाई पनि खासै त्यति धेरै मन पर्दैन, त्यही भएर चाहिँ आज केक काटिनौँ। सानी पनि खाँदिनन्, सानै छिन्, मिठो लाग्दैन सानीलाई, त्यही भएर केक चाहिँ काटिनँ। त्यही यसो माथि तोरीबारीको जङ्गलमा एक दुईवटा फोटो खिच्यो, त्यहाँ हेरियो। त्यस पछाडि खुँडी गइयो, खुँडीमा केही नखाइकन आइयो। अनि अहिले चाहिँ त्यहाँ बाहिर चटपटे खाइयो पर बजारमा पनि चोकमा आएर मधुमल्ला चोकमा। अनि अहिले घर आइयो। भिनाजुको डाइटिङ सुरु हुन आँट्यो। अब अन्डा र चना खानुहुन्छ अरे। त्यसपछि नानीलाई पनि भोक लागिसक्यो, छिटो जाने भन्दै हुन्थ्यो। अब ल सायद एकछिनमा जानु पनि हुन्छ होला, बस्नु भनेको। फेरि नानी मान्दिनँ, तिमीलाई एजी बिना हुँदैन, मामालाई पनि यति छैन, त्यही भएर गाह्रो छ अहिले, होइन त सानी? ल एकछिनमा भेट्नुपर्छ है त गाइस, हो कि होइन गाइस? हो कि होइन? ह्याप्पी बर्थडे भन्नु न मामालाई। तिमी ह्याप्पी बर्थडे नै भन्दैनौ होइन? मामा ह्याप्पी बर्थडे भन्नु, मामा happy birthday, happy birthday to you मामा भन्नु न।
मैले कहिले खाने नदिने उसलाई।
नभन्ने? तिमीले मिल्दैन यसरी, यहाँ हेर्नु मात्रै मिल्छ। टुलु टुलु मागेको मागेको छैन अहिले त सानी, जे दिएको त्यही, फेरि नदिकन हुँदैन, रुन्छन्। यहाँ हेर्नु लु, हेर्नु फोटो मान्छे। तपाईँलाई क्यामेरा चाहिँ चाहिन्छ, अनि क्यामेरा बोल्नु भन्दा चाहिँ बोल्नु के देखाउनु भएको? अलिअलि त जे चाहिए पनि हातले औँलाले उयो देखाउँछ नि, अनि त्यो दिनै पऱ्यो फेरि, नत्र झगडा गरेर होइन। पुरै अहिले त बाठी भइसकेको छिन्। देखाउँदैछु नि त, के देखाउँदैछु? ए बोतल पछाडि गिलास रहेछ नि त सिसाको, हो त्यो देखाउँदैछु म। अन्त देखाउँदै हुन्छ हाम्रो सानी नक्कलीले। ल एकछिनमा भेट्नुपर्छ है त गाइस। अहिले चाहिँ बेलुकाको 6:30 भइसकेको छ, अनि दिदीहरू पनि निस्किन आँट्दै हुन्छ। जाने र सानो नजानु, म यहाँ बस्छु नि, यति गर्मी हुन्छ।
जानै हुँदैन,
आउने अरे मामासँग आउनु, मामासँग आउनु, मामासँग त यसरी हाम फाल्दा आउँछ नि त सानी मैया।
जानै हुँदैन।
फेरि जाने बेला भयो भने चाहिँ आउनुभएको, जाने र
ल गएको बाई भनेर हालेको होइन।
जाने र सानी पनि जाने र सानी गाडी हेर्दैछ, भिनाजु जानुहुन्छ भनेर फेरि बाबा छोडेर जानुहुन्छ भनेर कम्ता बाटो छैन मान्छे, म हेरेको हेरेको अघिदेखि।
घाँटीमा चाहिँ
ल कस्तो बवाल देखेको यार आज वेदर, यो माथिको स्काई क्लाउडहरू एकदम रातो रातो दामी आएको रहेछ आज। भिनाजुले गाडी निकालेर रेडी भइसक्नु भएको छ। हाम्रो सानी पनि जाँदैछौँ यहाँनिर ट्याक्कसँगले। जाने भिनाजु अब जाने अब? ल ठिकै छ, जानु जानु। ल बस्नु भए नि हुन्थ्यो तर
खै सानाको बिर्को
ए
गर्मी छ,
पानीको
त्यस्तो हो,
बस्नु भए नि हुन्थ्यो तर गर्मी पनि छ।
ठिक छ ठिक छ।
सानी फेरि एसी बिना मान्दिनन्, उसलाई गर्मी भएपछि ऊ खपात गर्छिन् फेरि। काले टिका लाएर यस्तो राम्री हुनुभएको छ तपाईँ, राम्री हुनुभएको छ काले टिका लाएर।
भनिदिनु।
ए जाने जाने जाने, ए मामुसँग जाने जाने।
उसको बानी भयो।
अब चाहिँ जान। आ सानी नै गाडी चढाइसक्यो, खुसी हुनुभएको।
बाई बाई गरिदे।
बाई बाई भन्नु।
टाटा।
यति रहेछ ल आज।
ए पर्दैन हो, ए बर्थडेको दिन भनेर।
ल बर्थडेमा केही पनि दिएको छैन, के खाले हात गर्नु भनेर नि।
मैले 50 पनि दिइसकेँ, उसको फिट्टै दिइसकेँ मैले।
ल बर्थडेको दिन ल बाई भन्नुभएको।
बाई।
ल ठोकिन्छ हामी, छोड्नु छोड्नु छोड्नु।
जानु ल
हात ठोकिदियो त यहाँ सातो जान्छ।
आउनु सानो, म यहाँ माया गर्छु हातमा, यहाँ पुकुलु। ल ल Bye bye, गाडी आयो, ल बिस्तारै जानु है, ल बाई।
ल गाडी हाल्नु। by by.
ल ल दिदी भिनाजु चाहिँ चट्ट तरिकाले गइसक्नु भएको छ कि कसो मम्मी?
त्यसो नभन्नु नि, अब के गर्नु, अब छोराछोरी आउँछन् जान्छन्, न्यास्रो बनाउँछन्, के गर्नु अब हल्का।
हो छोराछोरी आउँछन् जान्छन्, न्यास्रो बनाउँछन् होइन। कान्छो छोराको बर्थडे कस्तो भयो आज? घुम्न लगेँ नि मैले आज, मम्मीलाई दिदीलाई सबलाई घुमाउन लगेँ।
रमाइलो भयो। ल
अनि यस्तै थियो अब केक सेक कसैले खानुहुन्न, मम्मी पनि खानुहुन्न, डेडी पनि खानुहुन्न। त्यसपछि भिनाजु पुरै डाइटिङै, फेरि बिहान खाना बेलुका खाना नि खानुहुन्न, अनि डाइटिङमा हुनुहुन्छ पुरै। त्यही भएर अनि दिदी पनि त्यति खासै मन पराउँदिनँ केक। अनि त्यसपछि मलाई पनि खासै त्यस्तो धेरै मन पर्दैन। अनि सानी त त्यो खेलाउने मात्रै खाँदै खान्नन्। अनि त्यही भएर बरु त्यो 600-700 केक लिएर फ्याल्नुभन्दा बरु नखाँदै ठिक छ, बरु यसो बाहिर साहिर घुम्न जाउँ भनेर गइयो ओरियो।
कसले खाने त नाश हुन्छ र।
त्यस्तै भयो आजको भ्लग। अब मेरो चाहिँ हल्का घाँस काट्नु पर्ने छ, म ढिलो आउँछु भनेर डेलीले सबै काम गरिसक्नु भएको छ होइन। अलिकति त्यहाँ पराल तान्ने ठाउँमा चाहिँ पराल हाल्नु छ, त्यहाँ हल्का घाँस काट्नुपर्ने छ। अब चाहिँ म त्यही काट्छु, हिजो हल्का काटेर चाहिँ अब अलिकति छ काटेर सक्छु, आज काम पनि सक्छु। अनि भिडियोलाई पनि अब यतैतिर एन्ड गरिदिउँ होला नि मम्मी, के अरू केही भन्नु छ?
अब त्यसरी गर्ने ठिकै छ अब।
छोराको बर्थडेमा केही शुभकामना?
अब छोराको बर्थडेमा छोरा बर्थडे मनाइयो, घुम्न गइयो, त्यस्तै हो। छोराको बर्थडेमा धेरै धेरै शुभकामना, स्वस्थ रहनु, निरोगी हुनु।
शुभकामना। ल बडी पनि ट्याक्क आउनु भएको रहेछ, बडीलाई स्वागत छ है भ्लगमा।
ल ल ल ल ल। कान्छालाई आज ह्याप्पी बर्थडे भनिदिनु न हाम्रो छोरालाई।
ए बर्थडे हो नि त आज मेरो।
ह्याप्पी बर्थडे कान्छा भाइ।
ल धन्यवाद धन्यवाद।
अनि के काटेको? कसले खाँदैन केकै काट्नु अनि?
केक अब कसैले नखाने भएपछि काटिएन केकै।
केकै काट्दैन, खाइँदैन केक पनि, यहाँ ज्वरो आइरहेको छ।
ल ल आजको भिडियो अब यतैतिर इन्ड गऱ्यौँ होला। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो? भिडियो मन पऱ्यो भिडियोलाई ट्याक्कसँगले एक लाइक हान्नु होला, च्यानल नभए भने सब्सक्राइब गरेर पनि जोडिनु होला। Thanks for watching, bye bye, see you tomorrow.